No claps please please. यहाँ मध्ये बच्चामा स्कुल कतिजना गयो? तपाईँ नै चाहिँ नगए जस्तो देखिरह बेहोराले गर्दाखेरि। म बच्चामा सरकारी स्कुल पढेँ। मेरो स्कुल तिनवटा खोलाले काटेको थियो तिनतिरबाट। अब बर्खामा स्कुल लाग्ने चान्सै भएन। अरूको स्कुल दसैँ तिहार 52वटा शनिबार गरेर 100 दिन छुट्टी हुन्थ्यो, हाम्रो 100 दिन लाग्थ्यो। भ्याकेसन गएको कि स्कुल गएको थाहा हुन्थेन। अब ती कुरा त छोडौँ, हेडमास्टरको घरमा श्राद्ध छ भने पनि छुट्टी दिन्थे। अब त्यतिसम्म छुट्टी हुने स्कुलको पढाइको के कुरा गर्नु। अरू केटाकेटीहरू A for apple, B for ball, C for cat, D for dog पढ्थे। मेरो पढाइ कस्तो थियो थाहा? ए फर आलु, बी फर भालु, सी फर चालु, डी फर दारू। त्यस्तो। सरकारी स्कुलमा मास्टरको लुक्स हेरेर थाहा हुन्थ्यो उसले कुन सब्जेक्ट पढाउँछ भनेर। नेपाली पढाउने मास्टर सरवाल कमिज चन्दन कम्पलसरी। हिसाब पढाउने मास्टर दलालको लुक्समा जग्गा दलाल। र यो हिसाब पढाउने मास्टर स्कुलमा भन्दा धेरै ट्युसन इन्स्टिट्युटमा भेटिन्थे। आधी कोर्स स्कुलमा पढाइ हुन्थ्यो, आधी ट्युसन इन्स्टिट्युटमा। अब फेसनकै कुरा गर्दाखेरि आजकल सहर बजारमा केटाहरू डेडलक भन्दै यत्रो यत्रो कपाल बनाएर हिँडिरहेको हुन्छन्। के होइन, 4 कक्षामा पढ्दा मेरो साइडमा बस्ने केटीको कपाल त्यस्तै थियो, लट्टा परेर। अझ ग्रन्च रे, ग्रन्च, फाटेको पेन्ट ग्रन्च। जाडो महिनामा हामीलाई बाहिर लान्थे घाम ताप्नलाई, हामीलाई ताप्नुहुन्थेन, सरहरूलाई ताप्नुहुन्थ्यो। ढुङ्गामा बसाउँथे, ढुङ्गामा बस्दा बस्दा हाम्रो पछाडि दुईवटा ग्रन्च भइसकेका हुन्थ्यो। अब स्कुलमा त्यही हो, मास्टरहरू त्यही हो। खेलकुदमा अगाडि थियौँ फेरि हामी। खेलकुद दुईवटा हाम्रो राष्ट्रिय खेलकुद, एउटा गुच्चा अर्को डन्डी हो। तर फाइदा चाहिँ दुइटैले गराएको छ। गुच्छाले जिन्दगीमा हिसाब सिकायो र डन्डी बियोले ठ्याक लाउन लाग्यो। सरकारी स्कुलका यी सबै नराम्रा कुराहरू छोडिदिउँ। सरकारी स्कुलमा सबैभन्दा राम्रो दिन भनेको सरस्वती पूजा। सरस्वती पूजा स्कुल सिँगारिएको, केटीहरू पनि सिँगारिएका, केटीहरू सिँगारिएका कारणले हामी पनि सिँगारिनु पर्थ्यो। म अहिले पनि जाडोमा दुईचोटि मात्र नुहाउँछु, तर म सरस्वती पूजाको दिन नुहाउँथेँ। किन नुहाएन भने पूजा गर्न पाइँदैन, पूजा गरेन भने सरस्वती माता प्रसन्न हुनिन्, प्रसन्न भइनन् भने पढ्न आउँदैन। तर मलाई बाल थिएन, मलाई बुनिया खानु थियो, त्यही भएर पनि नुहाउँथेँ। अनि सङ्गत फेरि दाइको पहिल्यैदेखि फाल्टै किसिमको चलिरहेको हुन्छ। सङ्गत गर्नुपर्ने कुलमान घिसिङ टाइपको मान्छेसँग मेरो सङ्गत थियो सिके राउत जस्तो। त्यसपछि बाउले प्राइभेट बोर्डिङ स्कुल हालिदिए। प्राइभेट बोर्डिङ स्कुल यो हुन्छ नि, सरकारी हस्पिटलमा ट्रिटमेन्ट भयो नभएको बिरामीलाई प्राइभेट हस्पिटल लग्यो भने केही भइहाल्छ कि भन्ने हिसाबले आस अन्तिम आसमा हालिदिए बाउले। म आफूले बोक्न नसक्ने किताबको भारी लिएर बोर्डिङ स्कुल जान्थेँ। अनि बाउ प्रत्येक महिना बाउले बोक्न नसक्ने पैसाको भारी लिएर। अनि बोर्डिङ स्कुलमा जाँदै अब यो दाइलाई इङ्ग्लिस बोल्न नआउने, दाइको इङ्ग्लिस त INGLISS नै हो। म त्यहाँनिर अहिले सांसदमा भएको स्वतन्त्र सांसद जस्तो भएको थिएँ। बस्न चाहिँ बसिरहेछ तर बोल्न केही सक्दैन, बिजोग थियो। सरकारी स्कुलमा अझ निट क्लिन भन्थे, निट रे क्लिन रे। मलाई निट भनेको दारू मात्रै थाहा थियो। सरकारी स्कुलमा पढ्दाखेरि बाघ जस्तो थियो सानोमा, सर्टको बटन खोलेको। आजकल केटाहरू फेसन भन्छन् नि, भित्रको टी सर्ट र सर्टको बटन खोल्ने, दाइले 2 कक्षामा गर्थे त्यस्तो। बाघ जस्तो कपाल लामो। अझ सरकारी स्कुलमा त कपाल जति लामो मास्टर त्यति खुसी। बोर्डिङ स्कुल आएँ के भयो, गधा भारी त छँदै थियो, त्यसमाथि पनि दाम्लो कम्पलसरी तरिका हो। अनि होमवर्क गर्न नजान्ने, अब मेन प्रब्लम बोर्डिङ स्कुलमा होमवर्क गर्न नजान्ने। विराटनगरको गर्मीमा केटाहरूलाई बरफ खुवाएर बिन्ती गरेर होमवर्क गर्न लाउँथे। अहिले ती मेरा सबै साथीहरू सरकारी कर्मचारी छन्, सब साथीहरू, तर पैसा नखाई केही काम नगर्ने बानी उनीहरूको अहिलेसम्म पनि गएको छैन। अब मैले जानेको इङ्ग्लिस भनेको जम्मा may come in sir, may come in sir, may come in sir.
May I go out sir भन्न नजानेर 4 पिरियडसम्म पिसाब रोकेर टिफिनमा गएर मुत्थेँ म। बहुत पीडा थियो त्यति बेला। यो बोर्डिङ स्कुलहरूको फाल्टै किसिमको चलिरहेको हुन्थ्यो। आफ्नो मातृभाषा बोल्दा दण्ड, दण्ड अरूमा पिट्थ्यो होला, हाम्रोमा त रिबन लगाइदिन्थे। म जानुभन्दा अगाडिसम्म कसैको गोजीमा पनि रिबन थिएन। दाईको इन्ट्री भयो, 5-6 वटा रिबन गोजीमा। केटीहरू पनि रिबन मैसँग माग्थे। 2-3 महिनापछि हेर्छु सब केटाहरूको गोजी गोजीमा रिबन छ। दाई फेसनको ट्रेन्ड सेटर भयो। अब अनि त्यति बेला अर्को एउटा भ्रम थियो कि चस्मा लगाएको केटा सोझो हुन्छ। अब यही भ्रमको कारणले हो या दाई साँच्चै बच्चैदेखि ह्यान्डसम भएर हो, एउटी केटी मसँग बोल्न आए, सन्ध्या। वाइल्ड राम्री थियो बवाले। अहिले केपी ओलीले दिने जस्तो गफ त्यति बेला त्यसले इङ्ग्लिसमा दिन्थे। 2 दिन बोले, लास्ट फाइट आएर थाहा भयो हेडमास्टरकी छोरी रहेछ। टेन्सन भयो, बोल्न छोडिदिएँ। 3-4 दिनपछि हेडमास्टर आफै आएर भन्यो, डोरेस तिमी पढाइमा कमजोर थियौ, सन्ध्यासँग बसेर पढ्ने गर। बस बाउ आफै आएर छोरी मलाई दिने तरिका हो, के चाहियो अब। उसँगै बसेर पढ्न थालेँ। उसले मलाई 6 क्लासमा 2 1 जा 2 पढाए। 9 कक्षामा पढ्दा उसकै कारणले मैले 6 6 जा 36 सम्म जाने। सँगै बसेर पढ्दा बेला बेला हात छोइन्थ्यो, करेन्ट लाग्यो जस्तो हुन्थ्यो। झन् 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 गाउँमा बिजुली थिएन, तर मलाई झड्का कस्तो हुन्छ थाहा भइसकेको थियो। त्यस्ताका टिभीमा भिगे होठ तेरे जस्ता गीतहरू बज्थे। त्यसपछि थाहा पाएँ यो करेन्ट हो, तर ट्रान्समिटर त अर्कै ठाउँ रहेछ। विराटनगरको जाडो, पुसमा हुस्सु लागेको, एक दिन ट्रान्समिटर टेस्ट गर्न खोजेको, सर्ट भयो, ब्रेकअप। अनि स्कुल पढ्दाखेरि सबैले सोचेको हुन्छ कि स्कुल छोडेपछि म यो मास्टरलाई चाहिँ धोबी पिट्छु। मैले पनि सोच्थेँ, तर अहिले त्यही गुरुहरू देख्दा मेरो शिर झुक्छ। त्यसैले त भन्छ नि, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। Thank you guys, that's my time.